म चाहिँ यति बेला मेरो जन्मथलो खोटाङ बुइपामा रहेको छु। विजयदशमी 2080 सकिएपछि के गर्ने भन्ने सन्दर्भलाई लिएर मेरो फुपू लक्ष्मी राईले गाउँघरमा पाउने अर्ग्यानिक र ताजा ताजा फलफुलहरू खुवाउने तर्खर गर्दै हुनुहुन्छ र म पनि त्यसलाई ग्रहण गर्ने तयारीमा रहेको छु।
यो कतिको फुको छ फुपू? जिब्री पनि पलाएको छ। ल।
ऋणपान गरेर पनि लगेर 1.5 रुपियाँ कसै टाङ्गो पातै सुक्खामा।
भएको छैन क्या, सबै कहाँ कहाँ पुरै।
2 रुपियाँको फुटबल चौबल भए पनि कति भयो खानु पऱ्यो। आफैले आफै पाएर
धेरै पछि खाएको नि त, खान लागेको गाउँको करेला। सुँगुरले खाइसक्दैन, सहर बजारमा चाहिँ फेरि यो धेरै चिज
अहिले हो हाम्रो त कोठाबारभरि हाम्रो बुहारी कान्छीले चाहिँ ए बिहा पलाएर थुप्रै भन्नुहुन्छ।
पहिले पहिले यस्तो बिहा चाहिँ हामीले सबै खान्थ्यौँ होइन। खोक्रो हुन्थ्यो यस्तो।
तर अब केही सालदेखि लिएर पनि केही रोग चाहिँ अब यस्तै हो।
पज गर।
एक फेर माथिले एक एकवटा लग्छ त हुन्थ्यो गाईघाटमा उसिनेको चाख्यो नि थाहा पाउँथ्यो मैले।
होइन, गरे त होइन तर।
5 रुपियाँ अघि देखिस् नि त्यो।